वर्तमान युग साथीहरू इन्टरनेटको जमाना रहेको छ। बिना इन्टरनेट त हामीलाई खल्लो लाग्छ र यस्तै गरिकन तपाईले पनि आफ्नो मोबाइलमा चाहे डेटा प्रयोग गरेर तपाईले इन्टरनेट चलाउनुहुन्छ अथवा तपाईले कुनै इन्टरनेट प्रोभाइडरसँग इन्टरनेट लिनुभएको छ, इन्टरनेट जडान गर्नुभएको होला र त्यसबाट वाइफाई चलाउनु होला र इन्टरनेटको मजा उठाउन सक्नुहुन्छ। यस्तै नै साथीहरू, यदि तपाईले कुनै पनि इन्टरनेट प्रदायकलाई तपाईले चाहिँ फोन गर्नु पर्दाखेरि आफ्नो फोनबाट फोन गर्नुहुन्छ भने एकदमै धेरै बिल उठेर जान्छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ प्रत्येक इन्टरनेट प्रोभाइडरसँग एउटा फ्री सेवा रहेको छ, फ्री टोल सेवा रहेको छ। तपाईले त्यसमा कल गरेर मजाले कुराकानी गर्न सक्नुहुन्छ। तपाईको इन्टरनेटको समस्या के रहेको छ त्यो तपाईले सोल्भ गराउन सक्नुहुन्छ। यदि तपाईले जान्न चाहनुहुन्छ प्रत्येक इन्टरनेट प्रोभाइडरहरूको टोल फ्री नम्बर के रहेको छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ ओनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि यो च्यानललाई चाहिँ सब्स्क्राइब अवश्य नै गर्नुहोला। त्यसमा विषयवस्तुमा जानुभन्दा पहिले साथीहरू यो भिडियोलाई लाइक गरिदिनुहोस् र सोशल मिडियाहरूमा सेयर गर्नुहोस्, जस्तै इमो, इन्स्टाग्राम, फेसबुकमा, ताकि अरू पनि साथीहरूलाई यो भिडियोको बारेमा जानकारी होस्। त्यस्तै न तपाईको विचार के रहेको छ त आफ्नो विचार पक्कै पनि यो भिडियोको कमेन्टमा लेख्नुहोला। अब आजको विषयवस्तुतिर लागौँ। यस साथीहरू, पक्कै पनि हामीले कुनै न कुनै माध्यमबाट आफ्नो मोबाइलमा इन्टरनेट चलाउँछौँ, चाहे त्यो डेटाको माध्यमले होस् अथवा चाहिँ हामीले इन्टरनेट प्रोभाइडरसँग इन्टरनेट लिएर। नेपालमा पनि विभिन्न प्रकारका इन्टरनेट प्रोभाइडरहरू हुनुहुन्छ। कुनै न कुनैबाट हामीले चाहिँ इन्टरनेट लिएका हुन्छौँ, हैन? महँगो र सस्तोको कुरा त उस्तै हो पक्कै पनि। र त्यस्तै नै हामीले विभिन्न स्पिडका इन्टरनेटहरू चलाउने गरेका हुन्छौँ, जडान गरेका हुन्छौँ। अब चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणले के भनेको छ भने प्रत्येक इन्टरनेट प्रोभाइडरहरूले चाहिँ आफ्नो आफ्नो फ्री टोल नम्बर चाहिँ लिनुपर्ने हुन्छ र सेवाग्राहीलाई हामीले यस्तो प्रकारको सेवा दिनुपर्ने हुन्छ। सेवाग्राहीलाई कुनै पनि प्रकारको इन्टरनेट सम्बन्धी समस्या छ भने तपाईले त्यो इन्टरनेट प्रोभाइडरलाई सजिलैसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईको समस्या के रहेको छ त्यो समस्यालाई तपाईले समाधान गर्न सक्नुहुन्छ। आउनु साथीहरू, नेपालमा पनि विभिन्न प्रकारका इन्टरनेट प्रोभाइडर कम्पनीहरू छन्। अब तिनीहरूको टोल फ्री नम्बर के हो त यसको बारेमा जानकारी गरौँ। नेपाल दूरसञ्चार प्राधिकरणले यो नियम बनाएको छ कि प्रत्येक इन्टरनेट प्रोभाइडर कम्पनीहरूले चाहिँ फ्री टोल नम्बर लिनुपर्ने नै हुन्छ सेवाग्राहीको सजिलोको लागि चाहिँ। र अब हेरौँ, यो क्रम चाहिँ जारी छ। धेरै इन्टरनेट प्रोभाइडर कम्पनीहरूले फ्री टोल नम्बर लिइसकेको छ, तर अझ पनि लिने क्रम जारी छ। हेरौँ, आजको यो भिडियोमा म तपाईहरूलाई त्यो फोन नम्बर उपलब्ध गराउन गइरहेको छु जुन फोन मार्फत तपाईले इन्टरनेट प्रोभाइडरलाई सजिलैसँग कल गर्न सक्नुहुन्छ र आफ्नो समस्यालाई सजिलै समाधान गर्न सक्नुहुन्छ। अब लागौँ मोबाइलको स्क्रिनतर्फ।
स्क्रिनमा देख्न सक्नुहुन्छ साथीहरू, इन्टरनेट प्रोभाइडरका केही कम्पनीहरूको टोल फ्री नम्बरहरू यहाँ प्रस्तुत गरिएको छ। देख्न सक्नुहुन्छ नम्बर 1 मा नेपाल दूरसञ्चार कम्पनी लिमिटेड रहेको छ, टोल फ्री नम्बर यहाँ देख्न सक्नुहुन्छ। दोस्रोमा वर्ल्ड लिङ्क रहेको छ, टोल फ्री नम्बर देख्न सक्नुहुन्छ। तेस्रोमा चाहिँ सुबिसु केबल नेट रहेको छ। यस्तै नै यहाँ चाहिँ ब्रोडब्यान्डको पनि रहेको छ र देख्न सक्नुहुन्छ विभिन्न इन्टरनेट प्रोभाइडर कम्पनीहरूको यहाँ चाहिँ टोल फ्री नम्बर रहेको छ। तपाईले यसमा कन्ट्याक्ट गरेर आफ्नो गुनासो टिपाउन सक्नुहुन्छ। तपाईको के समस्या रहेको छ त त्यो समस्याको बारेमा तपाईले त्यो इन्टरनेट प्रोभाइडरलाई तपाईले जानकारी गराउन सक्नुहुन्छ र आफ्नो इन्टरनेटको समस्या तपाईले सोल्भ गराउन सक्नुहुन्छ। साथीहरू, तपाईले यो भिडियोको डिस्क्रिप्सनमा जानुहुन्छ भने तपाईले यी टोल फ्री नम्बरहरू पनि देख्न सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनमा जानुहोला र तपाईले यी टोल फ्री नम्बरहरू पक्कै पनि तपाईले हेर्न सक्नुहुन्छ र तपाईलाई समस्या छ भने कल गर्न सक्नुहुन्छ एकदम फ्रीमा, विदाउट एनी चार्ज।
हस् साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो विचारहरू यो भिडियोको कमेन्टमा अवश्य नै लेख्नुहोला। यदि तपाईँ ओनिक कम्प्युटर युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला। साथीहरू, यो भिडियोलाई पक्कै पनि लाइक गरिदिनुहोला र सोशल मिडियाहरूमा सेयर गर्नुहोला, फेसबुक एवं इन्स्टाग्राममा। अन्तमा साथीहरू, तपाईहरूको समय एकदम नै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।